नमस्ते, म हरेराम श्रेष्ठ, नेपाल इन्जिनियर्स एसोसिएसनको 29औं कार्यकारिणी परिषद तथा नेपाल इन्जिनियरिङ परिषदको 5 जना प्रतिनिधि सदस्यहरूको चुनावमा 15 जना नेपाल इन्जिनियर्स एसोसिएसनको पदाधिकारी र साथै 5 जना नेपाल इन्जिनियरिङ परिषदको प्रतिनिधि सदस्यहरूको चुनाव, 20 जना समितिको चुनावको लागि नेतृत्व गरेर म अध्यक्ष पदमा लोकतान्त्रिक समूहको तर्फबाट अहिले उम्मेदवार दिएको छु। मैले 25 वर्ष अगाडि 1986मा इन्डियाबाट ब्याचलर सिभिल इन्जिनियरिङमा गरेँ। पछि इन्भाइरोमेन्टल म्यानेजमेन्टमा मास्टर्स र इन्भाइरोमेन्टल साइन्समा एमफिल गरेको छु। मेरो प्रोफेसनल एक्सपर्टिज इन्भाइरोमेन्ट अनि ट्रान्सपोर्ट प्लानिङ, सोइल बायो इन्जिनियरिङ, त्यो सेक्टरमा म काम गरेको छु। र सुरुमा 7 वर्ष जर्मन टेक्निकल कोअपरेसन जिटिजेड, अहिले त्यसलाई जिआइजेड भन्छ, त्यसमा काम गरेँ। त्यसपछि 17 वर्षदेखि कन्सल्टिङ फर्म स्थापना गरेर अहिले कन्सल्टिङ फर्ममा कार्यरत छु। मेरो कन्सल्टिङ फर्मको नाम सस्टेनेबल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फाउन्डेसन सिडेफ हो। र यसै क्रममा आफ्नो प्रोफेसनल इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस र नेपाल इन्जिनियर्स एसोसिएसनमा साथसाथै अगाडि 20 वर्ष अगाडिदेखि कार्यरत छु इन्जिनियर्स एसोसिएसनमा। म सुरुमा 20औं कार्य समितिदेखि सक्रिय छु र 21औं कार्यकारी समितिमा कार्यकारिणी सदस्यको रूपमा निर्वाचित भएँ। त्यसपछि 23औं कार्य समितिमा कोषाध्यक्ष पदमा निर्वाचित भएँ र 25औं कार्य समितिमा उपाध्यक्ष पदमा निर्वाचित भएँ र अहिले 29औं कार्य समितिमा अध्यक्ष पदको प्रत्याशी छु। र यसबाहेक अर्को सोसाइटी चाहिँ इन्जिनियर र डेभलपमेन्टसँग रिलेटेड, त्यो Society of Architectural and Engineering Firms Nepal, SCAEF। त्यो स्क्याफ चाहिँ फिडिक को मेम्बर एसोसिएसन पनि हो। फिडिक चाहिँ वर्ल्ड बडी हो र त्यसको म पहिला अध्यक्ष, उपाध्यक्ष, सरी, उपाध्यक्ष र महासचिव भएँ। त्यो चाहिँ मेरो प्रोफेसनल सोसाइटीसँगको संलग्नता हो। अब हाम्रो समूहले प्रतिस्पर्धा गरेर नेपाल इन्जिनियर्स एसोसिएसनलाई सक्रिय र सबल बनाउनलाई 20 वर्ष पहिलादेखि लागिआएको हो। 20औं कार्य समितिदेखि प्रतिस्पर्धा, नेपाल इन्जिनियर्स एसोसिएसनको कार्य समितिमा प्रतिस्पर्धा सुरु भयो। त्यसभन्दा अगाडि खासै प्रतिस्पर्धा थिएन र प्रतिस्पर्धा नभएको कारणले इन्जिनियर्स एसोसिएसन 19 सालमा स्थापना भएको एसोसिएसन पनि त्यति सक्रिय रूपमा काम गरिराखेको थिएन र प्रतिस्पर्धाको कारणले लोकतान्त्रिक समूह र अन्य समूहहरूसँग प्रतिस्पर्धा भएको कारणले त्यसपछि इन्जिनियर्स एसोसिएसन सक्रिय भयो र त्यसैको फलस्वरूप नेपाल इन्जिनियरिङ परिषदको गठन भयो। त्यसमा नेपाल इन्जिनियर्स एसोसिएसनले सक्रिय भूमिका निभाएर इन्जिनियरिङ परिषद कानुन ल्याएर त्यसलाई सक्रिय बनायो। त्यसले इन्जिनियरिङ प्र्याक्टिसलाई लिगल्ली सिस्टमेटिक गर्नको लागि भूमिका खेलेको छ। नेपालको निजामती सेवामा उच्च पदमा सचिवसम्मको पदमा जानको लागि नेपाल इन्जिनियर्स एसोसिएसनले निकै पहल गरे अनुसार अहिले नेपाली इन्जिनियरहरू निजामती सेवामा सचिव पदमा कार्य गरेर विभिन्न मन्त्रालयको नेतृत्व सम्हालिसकेका छन्। प्राविधिक मन्त्रालय मात्रै नभइकन अन्य ठाउँमा पनि क्षेत्रीय प्रशासक जस्तै र अन्य ठाउँमा पनि नेतृत्व सम्हालिसकेको छ। त्यसमा नेपाल इन्जिनियर्स एसोसिएसनको सशक्त पहलले काम गरेको हो। त्यसको साथसाथै नेपाल इन्जिनियर्स एसोसिएसनले गर्ने नियमित सेमिनार गोष्ठी, अन्तर्राष्ट्रिय सेमिनार, राष्ट्रिय सेमिनारहरू गरिआएकै छ र त्यस सम्बन्धमा छिमेकी देशहरूसँग सम्बन्ध बढाएर उनीहरूकोले आयोजना गरेको ठाउँमा सहभागी हुने र हामीले आयोजना गरेर उहाँहरूलाई सहभागी गराउने त्यस्तो काम हरेक वर्ष गरिआएको छ। त्यसको साथसाथै कयौँ स्थापनाहरू, केन्द्र र क्षेत्रीय केन्द्रहरूको स्थापना भएको छ। नेपालमा 4वटा क्षेत्रीय केन्द्र र अन्य छ। काठमाडौँ बाहेक 10 अन्य ठाउँमा हाम्रो केन्द्र र क्षेत्रीय केन्द्रहरू छ। त्यसबाहेक विदेशमा पनि 4 ठाउँमा हाम्रो केन्द्रहरू स्थापना छ, कतार, थाइल्यान्ड, जापान र अस्ट्रेलियामा। त्यसपछि प्रतिभाशाली इन्जिनियरहरूको योगदानको कदर गर्दै उनीहरूलाई सम्मान र पुरस्कारको पनि व्यवस्था गरेको छ। इन्जिनियर दिवस स्थापना, इन्जिनियर्स एसोसिएसन स्थापना भएको दिनलाई इन्जिनियर दिवसको रूपमा पनि श्रावण दिनमा त्यसको सुरुवात गरेको छ। इन्जिनियर कल्याण कोषको स्थापना गरेको छ र इन्जिनियरहरूको वृत्ति विकासको लागि भनेर धेरै पहिलादेखि हामीले पहल गरिआएको इन्जिनियरिङ स्टाफ कलेज को अब सुरुवात हुन लागेको छ। त्यसमा यसै साल नेपाल सरकारले 5 लाख रुपियाँ बजेट विनियोजन गरेको छ र त्यसलाई अगाडि बढाउनलाई अब मद्दत पुग्नेछ। त्यस्तै अरू कुराहरू पनि धेरै कुराहरू अगाडि बढाइएको छ। अनि नेपाल सरकारमा इन्जिनियरिङ सेवालाई अझ सशक्त र प्रभावकारी बनाउनको लागि इन्जिनियरिङ सेवा ऐनको मस्यौदा तयार गर्नको लागि हामीले हाम्रो 5 जना नेपाल सरकारको उच्च पदस्थ लगायत विभिन्न साथीहरू मिलाएर समिति गठन गरेका थियौँ र त्यसमा त्यसको मस्यौदा पनि तयार भइसकेको छ र त्यसलाई सम्बन्धित निजामती सेवामा भएका नेपाली इन्जिनियरहरूलाई राखेर अझ बृहत रूपमा त्यसमा छलफल गरेर त्यसलाई अगाडि बढाउनु पर्ने अब आवश्यकता छ। यी भए हाम्रो समूहले प्रतिस्पर्धा गरेर अगाडि आएको कुराहरू भयो र प्रतिस्पर्धा आफैमा पनि, स्वस्थ प्रतिस्पर्धा आफैमा पनि राम्रो कुरा हो र त्यसले विकास गर्ने र संस्थालाई गतिशील बनाउनको लागि पनि मद्दत गर्छ र सक्रिय बनाउन पनि मद्दत गर्छ। अब हाम्रो आवश्यकताहरू, हाम्रा ती आवश्यकताहरू पहिला थिए र ती कतिपय आवश्यकताहरू परिपूर्ति गरिसकेको छौँ र अब हामीले अहिलेको सन्दर्भमा, अहिलेको विश्व परिस्थिति र अहिलेको प्रविधिको विकासको सन्दर्भमा हामीले फेरि नयाँ च्यालेन्ज, नयाँ चुनौतीहरूको सामना गर्नुपर्दछ र अहिले WTO को सन्दर्भमा विश्व अब एक हुन लागेको बेलामा नेपाली इन्जिनियरहरूको क्षमता र दक्षता पनि उत्तिकै रूपमा अगाडि बढाउन जरुरी भएको छ र त्यसमा अब हाम्रो कार्यक्रम त्यसमा केन्द्रित हुनेछ र त्यसै अनुरूप नेपाली इन्जिनियरहरूलाई सक्षम बनाउनको लागि इम्पावरिङ इन्जिनियर्स, त्यसलाई बृहत्तर गोल, ब्रोडर अब्जेक्टिभको रूपमा लिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। सम्पूर्ण इन्जिनियरहरूको रोजगारी तथा व्यवस्थापनमा केन्द्रित रहने, त्यसमा इन्टर्नसिपदेखि लिएर विदेशमा काम गर्न चाहने र विदेशमा काम गरेको नेपाली इन्जिनियरहरूलाई पनि सहयोग पुर्याउने किसिमको नेटवर्कहरू र त्यसको सिस्टमहरू डेभलप गर्ने र इन्जिनियरिङ सम्बद्ध निजी क्षेत्रको विकासमा पनि हामी अगाडि बढ्ने र त्यसमा ठोस कार्यक्रमहरू लिएर आउने हाम्रो कार्यक्रम छ। पेसासँग अनि विभिन्न कार्यमा उद्यमशील कामहरू गर्नको लागि र निजी क्षेत्रमा त्यसको अवसरहरू बढी प्रदान गर्नको लागि निजी क्षेत्रमा काम गर्ने इन्जिनियरहरूको पनि वृत्ति विकासको लागि काम गर्ने कार्यक्रमहरू रहेको छ र अन्य पेसागत सङ्घ सङ्गठनहरू जस्तै नेपाल इन्जिनियर्स एसोसिएसन पनि पेसागत सङ्गठन भएकोले इन्जिनियरको हक हितको संरक्षणको लागि पनि अगाडि बढ्नेछ। इन्जिनियर समुदाय पनि समाजको विभिन्न अङ्ग भएको हुनाले हामी विभिन्न किसिमको सामाजिक कार्यक्रमहरू पनि अगाडि बढाउँछौँ, जसले गर्दाखेरि इन्जिनियरहरूले समाजमा आफ्नो योगदान दिन सकुन् र समाजमा केही त्यो योगदानको मार्फत आफ्नो डिग्निटी मेन्टेन गर्न सक्नको लागि सामाजिक कार्यक्रमहरू पनि अगाडि ल्याउने कार्यक्रम छ। त्यसै स्वरूप हामीले अहिले 20 जना साथीहरू लोकतान्त्रिक समूहबाट उम्मेदवारी दिएका छौँ। भदौ 30 गते नेपाल आर्मी अफिसर्स क्लब भद्रकालीमा 9 बजेदेखि 6 बजे काठमाडौँ केन्द्रको चुनाव हुन गइरहेको छ र अन्य सम्पूर्ण केन्द्र र विदेश केन्द्रहरूमा स्थानीय समयअनुसार, त्यही समयको स्थानीय समयअनुसार चुनाव हुँदैछ र यस चुनावमा हामी सम्पूर्ण 20 जना लोकतान्त्रिक समूहका उम्मेदवारहरू, 15 जना नेपाल इन्जिनियर्स एसोसिएसन र 5 जना नेपाल इन्जिनियरिङ काउन्सिलका प्रतिनिधि सदस्यहरूको चुनावमा यस समूहलाई अत्यधिक बहुमत दिलाई हामीलाई टेवा पुर्याई अझ नेपाल इन्जिनियर्स एसोसिएसनलाई सक्रिय, गतिशील र सशक्त बनाउनको लागि हामीलाई मत दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।